हेलो नमस्ते सबैजनालाई स्वागत छ गुरुङ नोमाड भ्लगमा। र आज चाहिँ वालिङ नगरपालिका वडा नम्बर १ द्वारा आयोजित खेल तथा मनोरञ्जनहरू कार्यक्रमहरू रहेको छ। र आज देख्न सक्नुहुन्छ यहाँ ब्याडमिन्टन यहाँ सुरु भएको छ है यहाँ। ल आज चाहिँ प्रतियोगिताहरू रहेको छ ब्याडमिन्टन र सियोमा धागो घुसाउने, ल घैटो फुटाउने, बेलुन फुटाउने रहेको छ है। र यहाँ ब्याडमिन्टन चाहिँ सुरु भएको छ है। र स्थान रहेको छ यहाँ गुरुङ तमु समाज भवन राममाछाको ग्राउन्डमा यहाँ ब्याडमिन्टन खेलिरहेको छ है। ल पानी पनि पऱ्यो यार, आज त कार्यक्रम पनि नहुने भयो क्या जस्तो छ यार। ल है गजब छ है खेल चाहिँ। ल आजको चाहिँ हाम्रो ब्याडमिन्टन फाइनल हुँदैछ है। ब्याडमिन्टनको चाहिँ आज चाहिँ फाइनल हुँदैछ है। ल कडा कडा। ल है फाइनल गेम चाहिँ रोचक भइरहेको छ है, दामी भइरहेको छ है। ल कडा कडा कडा। ल हाम्रो यता चाहिँ कार्यक्रम पनि सुरु हुन लागेको छ है। सबैजना बिस्तारै बिस्तारै आउँदैछन् है। ल एकछिनमा भेट्ने छ है। अब चाहिँ अघि चाहिँ ब्याडमिन्टन गेम चाहिँ सकिएको छ र अहिले चाहिँ सटपुट कार्यक्रम रहेको छ है। ल है यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ बुवाहरू चाहिँ सटपुटको लागि चाहिँ तयार हुँदैछ है यहाँ है। म देखाउने छु है त गाइस चाहिँ। अहिले सुरु भएपछि म तपाईँहरूलाई देखाउने छु है त गाइस। ल ल है एकछिनमै भेटौँ न गाइजहरू। ल है यहाँ चाहिँ सटपुटको लागि तयारी भएको छ है हान्नको लागि है। ओहो खत्रै हानेन, खत्रै फाल्यो त यो।
यहाँ सबैजना बुवाहरू हुनुहुन्छ। 60 वर्षभन्दा माथिकोले चाहिँ सटपुट फालिरहेको छ है। ल ल ल, अलि अगाडि गएर हान्नु है।
ल है, ल ल।
ल हे, ल ल,
डोरी तान्ने हो कि होइन नि?
होइन नि, हजुर,
होइन, डोरी तान्ने नि हुनुपर्ने, बल्ल रमाइलो हुन्छ।
हो के अरे, हजुर।
इन्द्रजी छन् कि अङ्ग्रेजी छ
अब
अहिलेको यो भाइ
फर्स्ट हाम्रो टोल।
हो।
पहिले आयो है पालो।
आए आए गोपाल दाइ यहाँ।
हामीहरू उता बस्नु पर्ने रहेछ। अहिले ताली लाउनु पर्यो नि त।
धेरै अल्को बनाउनु हुन्न, सिधै जान पर्यो।
ए स्टेजबाट दौडिँदै आउनु भयो।
ओहो, ल हे, केही बसेन, केही बसेन। ल हाम्रो अध्यक्षज्यूले हान्नु लाउनु भएको छ है गुरुङ तमु समाज भवनको।
यसै गरी खरेटोलका नरबहादुर थापाज्यू,
हान्यो, ओहो, हान्यो।
गोपाल रेग्मी,
ल है अङ्कल, ल हान्नु है, हान्नु। ओहो, यो त पो लेफ्टी पो रहेछ त अङ्कल त। है, बहुत रमाइलो भएको छ है।
प्रेम बहादुर गुरुङ, रुखबहादुर गुरुङ, लीला बहादुर गुरुङ, श्रीनगर टोल। श्रीनगर टोलबाट सोमबहादुर गुरुङज्यू।
ल है,
फल है फल। चुडामणि रेग्मी,
ल ल ल, फाइनलै भेटौँला है।
प्रेम बहादुर आउने है यो।
ओ खत्रै फाल्नु भयो नि।
1 नारायण।
ल है, घैटो फुटाउने कार्यक्रम सुरु भयो है। ल है, ल है, ल है, ल है, ल है, घैटो यहाँ छ, यता यता पुगिसक्यो। बडो रमाइलो भन्छ।
जितकुमारी गुरुङ,
सिधा गएको भए त पुग्थ्यो होला है ट्याक्क। रमाइलो भएको छ है।
कल्पना रेग्मी र सुभद्रा रेग्मी।
सिधै आइदियो, सिधै आइदियो त। गजब छ गजब, त्यो हँसाइदिइहाल्छ है।
अब त्यसपछि बेलपोखरी टोलको कोपिला देवी काफ्ले र मिना रेग्मी हुनुहुन्छ।
ल है, गेम चाहिँ एकदम रमाइलो इन्ट्रेस्टिङ भएको छ है। म चाहिँ अब हाम्रो गुरुङ तमु समाज भवनमा प्रवेश गर्दैछु है। म माथिबाट तपाईँहरूलाई दृश्य देखाउँदैछु है त। यहाँ
तयारी अवस्थामा बस्नु होला।
ल है, दर्शकहरू देख्न सक्नुहुन्छ। ल यता गाइज घैटो फुटाउने कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ बच्चाहरूको लागि अब यहाँ
द्वितीय स्थान हासिल गर्नुभएको छ झिङ्गेपानी टोलका पार्वती अर्याल।
बेलुन फुटाउने कार्यक्रम भइरहेको छ।
त्यसै गरी तृतीय स्थान हासिल गर्नुभएको छ बीपी विश्राम टोलका मिना पराजुली।
ल अब बच्चाहरूको चाहिँ अब बेलुन फुटाउने कार्यक्रम भइरहेको छ है।
भलिबल लाइनको घेराभन्दा बाहिर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल ल यहाँ दर्शक मानवहरू धेरै हुनुहुन्छ है। यहाँ माथिबाट नि हेर्नुहोस्, हेरिराख्नु भएको छ भने। ल सुरु भएको बेला देखाउँला है। ल त गाइस, ल बच्चाहरूको चाहिँ अब बेलुन फुटाउने चाहिँ खेल चाहिँ सुरु हुन लागेको छ है। ठ्याक्क सुरु हुन लागेको छ है, हेर्नु देख्न सक्नुहुन्छ है। रमाइलो भएको छ है। घेराभित्र है। ल फर्स्ट चाहिँ यहाँ यो भाइ भएको छ है, सेतो रङमा। बडो रमाइलो भएको छ है, एकदम मजा आइरहेको छ हेर्न पनि। ल ठ्याक्क बोइजहरूको चाहिँ सकिसक्यो, अब चाहिँ गर्ल्सहरूको है, नानीहरूको छ अब है। अलिक कस्तो ल एकदम रमाइलो भएको छ है। ल अलिक कस्तो है, कस्तो अलिक। हेलो भाइ, पुरा खुट्टाले छक्काउ है, खुट्टाले छक्काउने, ट्याक्क हान्ने। ल है, एकदम रमाइलो भएको अवस्था छ है।
अब एकछिनमा पानी पनि पर्छ जस्तो लाग्यो मलाई चाहिँ। ल अब चाहिँ नानीहरूको चाहिँ गेम सुरु हुन लागेको छ है। बेलुन फुटाउने चाहिँ कार्यक्रम सुरु हुन लागेको छ है। यो यता दुईजना थपियो कि क्या हो? ल है सुरु हुन लागेको छ है नानीहरूको चाहिँ बेलुन फुटाउने खेल चाहिँ सुरु हुन लाग्यो। ए ल है एउटा नानी चाहिँ बाहिर गएको कारणले चाहिँ यो सेतो लाउने नानी चाहिँ फर्स्ट भएको छ है।
यसै गरी बेलपोखरीबाट मनिषा काफ्ले, ऋतिक काफ्ले, विशाल टोल, पुसन गुरुङ, एलिना गुरुङ। यसै गरी देवस्थान सेराटोलबाट ज्ञानुमाया कोइराला, प्रशान्त कोइराला।
ल अब चाहिँ बेलुन फुटाउने कार्यक्रम पनि सकिएको छ। र अब चाहिँ त्यसपछि अब सियोमा धागो छिराउने खेल हुँदैछ है। ल गजब छ जोडीहरू त, गजब छ, गजब छ। हो हो जित्छ भाउजूले जित्छ, हो पुग्छ यो त, सुरुमै त्यसलाई पठाइदिन्छु म। ल है त सबै जोडी जोडी भएको छ नि है। सियोमा धागो छिराउने कार्यक्रम सुरु हुन लागेको छ है गाइजहरू।
सुन्नु त, तपाईँ केटाहरू सबै यहाँ आउनुहुन्छ, एकछिन नबोल्नु है प्लिज। तपाईँ केटाहरू सबै यहाँ आउनुहुन्छ, लेडिज उतातिर हुन्छ है। यो कुर्सी माथि सारिदिनु त लड्दै, हजुर एकछिन पछाडि बस्नु भयो। त्यो गोर्खालभन्दा पछाडि बसिदिनु है सबै। यता आमाहरू पनि पछाडि बसिदिनु। सबै दिदीबहिनीहरू उता हुन्छ है, बुझ्नुभयो? बुझ्नुभयो है, बुझ्नुभयो? साथी यता आउनु, म केटा भयो होइन, त्यसो गर म दौडिन्
यहाँ चाहिँ दाइले चाहिँ सिकाउनु भएको छ है, कसरी सियोमा धागो छिराउने भनेर यहाँ सिकाउँदैछ है।
ऊ त्यो हरियो चाहिँ सियो है, मानिलियो। सबैले बुझ्नु भएको छ, पर्दैन के, नछुटाल्ने के, त्यति बस न, धेरै बाटो नबना त हो, यसरी बस।
है। ल म गएँ है दौडेर, तपाईँ केटाहरू गोरेले सिटी बजाए फुर्र, म दौडेर गएँ है। यहाँ जाने यो सियो है, सियो बुढाबुढी मिलेर यसरी हात हाल्ने अनि
ए अर्का बुढीले कहाँ तानेको?
जसले चाहिँ समातेर ल्याउँदैन त्यो फेल है।
यो चाहिँ इक्जाम्पल थियो है यहाँ
नछुट्टिकन जानुपर्छ भन्नु है।
यहाँ भाग लिने जोडीलाई चाहिँ यहाँ यसो इक्जाम्पल सिकाउँदैछ चाहिँ।
केटाहरू उता लाइन जाने लास्टमा।
ल एकछिनपछि देखाउने छु है तपाईँलाई। ल यता चाहिँ गर्लतर्फ छ भने
दुईटा मात्रै हो।
ल ल ल भाउजूले त देखाएकै देखाइ गर्नुपर्ने भयो के। ल ल है यता चाहिँ बोइसतर्फ, यता बोइसतर्फ यता देख्न सक्नुहुन्छ।
तिमीले फर्स्ट समात, उहाँले सेकेन्ड समात्नुहुन्छ, हजुरले थर्ड समात्नु है। बुझ्नुभयो? भयो, रेडी भयो होइन?
ल
आफ्नो आफ्नो जोडी चिन्नु है।
ल के छ, ल राम्रोसँग है, राम्रोसँग। ल ल दाइ, ल ल हेर्नु। ल ल अब चाहिँ सुरु हुन लागेको छ है गेम चाहिँ। ल बहुत रमाइलो भएको छ है। ल प्रथम हुनुभयो। अनि यता चाहिँ हाम्रो दाइ र छ्यामा चाहिँ यहाँ सेकेन्ड हुनुभएको छ है। अलिकति हजुर दौडिन अलिकति उस गरेको फर्स्ट हुने क्या।
सियोमा धागो छिराउने खेलमा प्रथम स्थान हासिल गर्नुभएको छ जुगेपानी टोल सुरेन्द्र काफ्ले र सुषमा काफ्ले। यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ बुद्ध टोल प्रकाश गुरुङ र कृष्ण कुमारी गुरुङ। यसै गरी तृतीय स्थान हासिल गर्नुभएको छ खत्रीहोला सविता पौडेल र सुशान्त रेग्मी।
ल अब हाम्रो चाहिँ के भन्छ अरे बेलुन फुटाउने सुरु भएको छ है यहाँ। ल।
बडो रमाइलो भएर आएको छ है।
यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ बुद्ध टोल
अन्जु गुरुङ।
अन्जु गुरुङ। यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ मन्चाङकोट रूपा नेउपाने।
आजको कार्यक्रम चाहिँ यहीँ समाप्त हुन्छ है। ल सबैजनालाई बाबाई भन्न चाहन्छु।
यसै गरी तृतीय स्थान,
सबैजना माया गरिदिनु होला मेरो भ्लगलाई, गुरुङ नोम्याड भ्लगलाई।
यसै गरी तृतीय स्थान हासिल।
धन्यवाद सबैजनालाई।